नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। सरकार परिवर्तनको हल्लाका बीच नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो दलबाट प्रतिनिधित्व गर्ने मन्त्रीहरूलाई बुढानीलकण्ठ बोलाएर छलफल गरेका छन्। किनकि सरकारमा गएको कंग्रेस प्रभावकारी काम गर्न सकेन, पछिल्ला दिनहरूमा सरकारको काम कारबाहीमा सुस्तता आयो भन्ने आरोप लाग्दै गएको छ। अझ मन्त्रीको दैनिकी काममा होइन अन्यमा ध्यान गयो भन्ने आरोप पनि लागिरहेको छ। सर्वसाधारणले समेत प्रश्न उठाउन थालेपछि कंग्रेसले चासो देखाएको संसदीय दलको कार्य समिति र मन्त्रीहरूको संयुक्त बैठकमा सरकारमा सहभागी भएका 10 जना मन्त्री र 2 जना राज्य मन्त्रीले आफूले गरिरहेको कामको ब्रिफिङ गरेका थिए। तर मन्त्रीहरूले सोचे अनुसारको काममा तीव्रता दिन नसकेको आफै गुनासो गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीबाट काममा प्रत्यक्ष रूपमा अवरोध नभए पनि कुनै न कुनै रूपमा काम गर्न अप्ठ्यारो भएको मन्त्रीहरूले सभापति देउवासँग गुनासो गरेका थिए। मन्त्रीहरूले प्रधानमन्त्री र नेकपा एमाले सम्हालेका मन्त्रालयहरूबाट भएका असहयोगबारे पनि जानकारी गराएका थिए। दुई दल कंग्रेस र एमाले मिलेर बनेको सरकारमै मन्त्रीहरूको गुनासोमा कंग्रेस र एमालेको सरकारमा खटपट छ भन्ने प्रश्न देखिन्छ।
अहिले नेपाली कांग्रेसको आदरणीय सभापतिको बुढानीलकण्ठको घरमा नेपाली कांग्रेसको संसदीय दलको नेताको कार्य समितिको बैठक चलिराखेको छ। त्यसमध्येबाट नेपाली कांग्रेसबाट प्रतिनिधित्व गर्ने सम्पूर्ण मन्त्रीहरूको उपस्थित भएको छ। त्यसमा प्रत्येक मन्त्रालयको नेपाली कांग्रेसले आफूले सम्हालेको मन्त्रालयको विषयमा विस्तृत जानकारी दिइराख्नु भएको छ। के के काम राम्रा कामहरू भइराखेको छ त्यसको जानकारी दिइराख्नु भएको छ। अब के के काम गर्ने, कसरी प्रभावकारीमा जाने, कसरी अगाडि बढ्ने विषयमा प्रत्येक मन्त्रालयको अहिलेसम्म 3टा मन्त्रालयको मात्रै सिधेको हुनाले टाइम लाग्न सक्छ। त्यस कारणले अहिले ब्रिफिङ भइरहेछ आफ्नो मन्त्रालयहरूको विषयमा र यो मन्त्रालय तपाईँहरू यो यो काम गर्नुहोस्, उहाँहरूको पनि निर्देशन दिएको थियो पहिले। तपाईँहरूको मन्त्रालयको विषयमा हाम्रो योजना यो छ, गठबन्धनको सरकार छ, दुई तिहाईको मोटामोटी सरकार छ, जनताले दिनुपर्ने कुराहरू अगाडि जनताको दिनुहोस् भनेर यही विषयमा छलफल भइराखेको छ। अध्यादेशको विषयमा पनि कुरा भयो, अध्यादेश ल्याएको कुराहरू पनि जानकारी गराउनु भयो महामन्त्रीज्यूले, हैन। यस विषयमा पोजिटिभै सम्पूर्ण हामीले छलफल भएकै कुरा भएको हुनाले यसमा त्यति चर्चा र परिचर्चा गर्ने कुरा भएन। अब जहाँसम्म लाग्छ अहिले 3टा मन्त्रालयको मात्रै ब्रिफिङ भएको हुनाले लाग्छ 1-1.5 घन्टा जस्तो हामी देखिरहेको छौँ। होइन, पक्कै पनि कति कुराहरू त्यस्तो त अब डाइरेक्टै अप्ठ्यारो त भएको लाग्दैन, होइन, तर कति कुराहरू सोचेअनुसारको काममा जति फास्ट हुनुपर्ने, जति अगाडि बढ्नुपर्ने त्यो कुराहरू कुनै न कुनै कारणबाट कहीँ न कहीँबाट अप्ठ्याराहरू भएको महसुस हाम्रा साथीहरूले गरेछ। तर हाम्रा नेताहरू मिलेर त्यसलाई समस्या समाधान गर्नेहरू उपायहरू बताइराख्नु भएको छ।
कतिपय मन्त्रीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीका कारण काम गर्न समस्या रहिरहेको र बताइरहेका थिए। जस्तो गृहमन्त्री रमेश लेखकले भने कंग्रेस र एमाले मिलेर बनेको सरकारमा कुनै समस्या नरहेको दाबी गरे, किनकि कंग्रेसबाटै समावेश भएका मन्त्रीहरूको पनि दुई खाले कुराहरू आइरहेको छ। कतिपयले भनिरहेका छन् एमालेसँग कंग्रेसको गठबन्धन भइसकेपछि मन्त्री हुँदा काम प्रभावकारी रूपमा भइरहेको छ भन्दा कतिपयले सात बुँदे सहमतिलाई अक्षरशः कार्यान्वयन नगर्दा यो समस्या उत्पन्न भइरहेको जिकिर गरेका थिए। कतिपयले समस्या देखिरहेका छन्, कतिपयले समस्या देखेका छैनन्। यो कंग्रेसभित्र देखिएको दुई धार तीन धारको अथवा गुट उपगुटको राजनीतिमा त्यहाँ मिसिएको छ। गृहमन्त्री लेखकले पुनः सर्च कमिटी, सङ्क्रमणकालीन न्यायसँगको सम्बन्धी दुईवटै आयोगहरू गठन गर्न सभापति देउवालाई समेत छिटो प्रक्रिया अगाडि बढाउन आह्वान गरेका थिए, सुझाव दिएका थिए। यसले कङ्ग्रेसभित्र मन्त्रीहरू नै दुई भागमा विभाजित छन् भन्दा फरक पर्दैन।
नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। हाम्रा बीचमा कुनै समस्या छैन। दुई दलको सम्मिलित सरकारमा चाहिँ त कुनै बाधा व्यवधान अप्ठ्याराहरू छैनन्। अब आफ्नो मन्त्रालयमा थप राम्रो काम कसरी गर्ने भन्ने कुरामा छलफल भएको छ र मुख्य रूपले सबै मान्य मन्त्रीजीहरूबाट आएको कुरा भनेको एमाले, नेपाली कांग्रेस र एमालेका बीचमा भएको सात बुँदे सहमति अनुसार यो समीकरणलाई अगाडि लिएर जाने कुरामै हामी केन्द्रित भएर काम गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा, सेवा प्रवाहको क्षेत्रमा नागरिकलाई बढीभन्दा बढी सेवा राम्रो ढङ्ग प्रवाह गर्ने र मुलुकमा आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने कुरामा केन्द्रित भएर काम गर्ने विषयमै छलफल भएको छ र राम्रो छलफल भएको छ। सभापतिजीको कुरा पनि त्यही हो, नेपाली कांग्रेस र एमालेको सहमति अनुसार अगाडि बढ्ने हो, मुलुकमा सुशासन कायम गर्ने हो, मुलुकमा आर्थिक समृद्धि गर्ने हो र यसै विषयमा केन्द्रित भएर तपाईँहरू काम गर्नुहोस् भन्ने हो र हाम्रा दुई दलका बीचमा कुनै समस्या छैन भन्ने नै हाम्रो निष्कर्ष हो। यो जोसुकैले गरे पनि यो देशमा लोकतन्त्र छ, व्यावसायिक स्वतन्त्रता छ, मानिसले आफ्नो व्यवसाय गर्न पाउँछ, वकिलले वकालत गर्न पाउँछ, डाक्टरले डाक्टरको काम गर्न पाउँछ, बिजनेसम्यानले व्यापार गर्न पाउँछ। त्यसमा बाधा व्यवधान गर्ने, उच्छृङ्खलता गर्ने, अराजकता गर्ने, कानुन विपरीत काम गर्ने जोसुकैलाई पनि दण्डित गरिन्छ। जहाँसम्म दिनेश त्रिपाठीका माथि घटना भएको छ, यो अत्यन्त निन्दनीय काम भएको छ, अत्यन्त गलत काम भएको छ। यस्तो अराजकता गर्ने जोसुकै पार्टीका मानिस भए पनि कारवाही हुन्छ।
मन्त्रीहरूसँगको छलफलमा कङ्ग्रेसले पार्टीबाट सरकारमा गएका मन्त्रीहरूलाई सातामा 2 दिन जनतासँग भेटघाट गर्न निर्देशन दिएको छ। मन्त्रीहरू अफिसमा बस्ने र कसैलाई पनि भेट नदिने, कार्यकर्तालाई भेट नदिने, जनताले पनि भेट गर्न नदिने गुनासो आएपछि मन्त्रीहरूले कम्तीमा जनतासँग नजिक भएर काम गर्नुपर्छ भन्ने सुझाव उसले दिएको छ। तर काममा त्यति केन्द्रित नभएका मन्त्रीहरू, कङ्ग्रेसका मन्त्रीहरू के गर्दैछन् भन्ने प्रश्न समेत उब्जिरहँदा कङ्ग्रेसले आफ्ना मन्त्रीहरूलाई बोलाएर निर्देशन समेत दिएको छ। अब उनीहरूले कस्तो काम गर्छन् र यो निर्देशनको कति पालना गर्छन् भन्ने मुख्य विषय हो।
नेपाली कांग्रेस संसदीय दलको कार्य समिति र मन्त्रीहरूको बीचमा भएको थियो र यो बैठकले खास गरी अहिले संसदीय दलसँग सम्बन्धित तीनवटा कुराहरू पास गरेको छ। एउटा भनेको संसदीय दल अनुशासन समिति निर्माण गर्ने, जसमा दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा गठन गर्ने भन्ने एउटा निर्णय भएको छ। दोस्रो कुरा, संसदीय दलको विधान अनुसार प्रत्येक संसदीय समितिमा एक एकजना संयोजक तोक्ने व्यवस्था अनुसार पहिला तोकिएका संयोजकहरू दुईजना मन्त्री भएर जानुभएको र एकजना मन्त्री, एकजना समितिको सभापति र एकजना चाहिँ म प्रमुख सचेतक भएको हुनाले त्यसमा पहिलो अर्थ समिति खाली थियो। अर्थ समितिमा डाक्टर प्रकाश शरण महत, मेरो समिति खाली थियो, त्यो समितिमा माननीय सञ्जय गौतम र अर्को समितिमा कृषि समिति खाली थियो, कृषि समितिमा चन्दा चौधरीलाई नियुक्त गर्ने निर्णयलाई।
सरकारलाई सफल बनाउन र सक्रिय हुने, नियमित छलफल गर्ने समेत सभापति देउवाले मन्त्रीहरूलाई आश्वासन दिएका थिए। विचाराधीन विधेयकमा सक्रियतापूर्वक काम गर्न समेत सांसदहरूलाई निर्देशन दिनुपर्ने मन्त्रीहरूले सुझाव दिएका छन्। त्यहाँ जहाँ कङ्ग्रेसका मन्त्रीहरू र पार्टीका नेताहरूका बीचमा छलफल भयो र जहाँ सरकारको आलोचना समेत भएको छ, किनकि प्रभावकारी काम नगर्दा एमालेका मन्त्री हुन् या कङ्ग्रेसका मन्त्री, जनताको चाहना अनुसार काम गर्न नसक्यो भने सत्ताको विरोध हुन्छ भन्ने प्रसङ्ग उठेको थियो। यो प्रसङ्ग उठ्दै गर्दा कङ्ग्रेसले मन्त्रीहरूसँग छलफल गर्यो, तर प्रमुख प्रतिपक्षी दलहरू मोर्चाबन्दी गरेर नै सरकारले काम गर्न नसकेको भन्दै आरोप लगाइरहेका छन्। समाजवादी मोर्चा बिउतिएको छ। प्रमुख प्रतिपक्षी दल लगायत अन्य प्रतिपक्षी दलहरू पनि एक ठाउँमा आएका छन्। उनीहरू पनि भनिरहेका छन् सरकार अध्यादेशबाट चल्न खोज्यो, सरकारले जनताको चाहना अनुसार काम गर्न सकेन। प्रतिपक्ष र समाजवादी मोर्चा एकैपटक जुर्मुराउँदा सत्ता पनि सत्तारूढ दल पनि केही तर्सिएको देख्न सकिन्छ।
हाम्रो समाजवादी मोर्चाको नवौं बैठक पूर्ण बैठक आज सम्पन्न भएको छ। बैठकले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। निर्णय तीनवटा छन्। नम्बर 1, यो बीचमा आठौं बैठकदेखि नवौं बैठकको बीचको पिरियडको गम्भीर समीक्षा समाजवादी मोर्चाले गरेको छ। यो बीचमा सुरुमा समाजवादी मोर्चाको गठन, त्यसपछि यसले कार्यक्रम लन्चिङ गरेर देशैभरि कार्यक्रम सम्पन्न गरिसकेपछि एउटा ठुलो हुइम क्रिएट भएको थियो र कम्युनिस्ट क्रान्तिकारीहरूमा, प्रगतिशील लोकतन्त्रवादीहरूमा, देशभक्तहरूमा एउटा ठुलो चाहिँ तपाईँको उत्साह पनि पैदा भएको थियो, आम जनतामा उत्साह पनि पैदा भएको थियो। त्यसको चाहिँ तपाईँको यो सशक्त रूपमा निरन्तरता पाओस् भन्ने थियो। यो बिचमा हाम्रा पार्टीका आन्तरिक कामका कारणले गर्दा यो समाजवादी मोर्चाको चाहिँ कार्यक्रमलाई समायोजन गर्ने, अगाडि बढाउने सन्दर्भमा थोरै हाम्रो गति धीमा भयो। त्यो धीमा हुनु हाम्रा केही चाहिँ तपाईँको आफ्ना सीमा रहे भनेर हामीले आज गम्भीर समीक्षा गरेका छौँ र आगामी दिनमा अब त्यसलाई चाहिँ रिपिटेसन हुन नदिने हाम्रो प्रतिबद्धता पनि छ। एउटा त्यो भयो। दोस्रो हामीले के गरेका छौँ भन्दाखेरि आगामी माघ 16 गते काठमाडौँमा एउटा भव्य चाहिँ समाजवादी मोर्चाको तर्फबाट कार्यक्रम गरौँ भन्ने त्यो डिसिजन गरेका छौँ हामीले। अब त्यो कार्यक्रम सम्पन्न भयो भनेपछि जति क्वेसन छन् त्यसको चाहिँ तपाईँको यसले उत्तर दिन्छ र यसले अझ फेरि सकारात्मक चाहिँ तपाईँको सन्देश प्रवाह गर्छ। दोस्रो कुरा त्यो छ। तेस्रो कुरा, अघिल्लो आठौँ यसको बैठकले के एउटा निर्णय गरेको थियो भन्दाखेरि यो बिचको समाजवादी मोर्चाका सबै गतिविधिहरूको भएका कामहरूको चाहिँ तपाईँको संश्लेषण गरेर एउटा प्रतिवेदन तयार गर्ने अनि सीमा पनि चाहिँ उल्लेख गर्ने, त्यहाँ सीमाको समीक्षा पनि गर्ने, आगामी कार्यक्रम सम्बन्धी चाहिँ तपाईँको प्रस्ताव पनि यसले गर्ने भनेर हामीलाई जिम्मा दिएको थियो। यो बिचमा हामीले तय गरेका छौँ त्यो प्रतिवेदन चाहिँ तयार गर्ने, त्यसपछि फाइनल गर्ने, झन्डै झन्डै चाहिँ तपाईँ लास्ट लास्ट पुगेको छ। अब यो बैठकमा बिचमा अलिकति ग्यापिङ भएको हुनाले आजको बैठकको स्पिड समेत प्लस गरेर त्यसलाई फाइनल गरौँला भन्नेमा पुगेपछि आज के भएको छ भन्नुहुन्छ भने यो माघको 10 देखि 12 गतेको बिचमा प्रतिवेदन फाइनल गरेर मुख्य लिडरहरूलाई हामीले यो कार्यदल भन्नुहोस् या सचिवालयको तर्फबाट हामीले ह्यान्डओभर गर्ने निर्णय गरिएको छ। तीनटा निर्णय महत्त्वपूर्ण गरिएको छ र चाहिँ अब यो बाहिर गयो भनेपछि यसको राम्रै सन्देश प्रवाह हुन्छ भन्नेमा नै छौँ हामी। पार्टीगत चाहिँ तपाईँको चापहरू भइहाले, व्यस्तता भइहाले, त्यसैमा चाहिँ तपाईँको माओवादी केन्द्रले, त्यसमा पनि माओवादी केन्द्रका अध्यक्षले गभर्मेन्टको नेतृत्व गरिराखेका हुनुले नि त्यसले पनि अलिकति असर त पर्ने भइहाल्यो। हामी सबैका भए त्यसलाई हामीले अलिकति जे जति चाप भए पनि सीमा रहे करेक्सन गर्नुपर्छ भन्नेमा हामी होइन। यो ट्विस्ट गरे मात्रै हो। समाजवादी मोर्चाको त आफ्नै उद्देश्य छ नि त, यसको आफ्नै चाहिँ तपाईँको गतिमा यो अगाडि बढिराखेको छ। अहिले हामीले हेऱ्यौँ कि इतिहासमै सबभन्दा बढी चाहिँ तपाईँको खतरामा राष्ट्रियता छ अनि त्यत्रो विगतको आन्दोलन, युद्ध, सारा सारा सङ्घर्ष गरेर जनताले चाहिँ गणतन्त्र स्थापना गर्यो, ती राजनीतिक अधिकार पनि एकपछि अर्को खोस्ने षड्यन्त्र भइराखेको छ। जनजीविका एकदम चाहिँ डरलाग्दो ठाउँमा छ हजुरको नि। यो सबैको समाधानको निम्ति समाजवादी मोर्चा बनेको, यसको निम्ति पहल, त्यसपछि गएर यसको समाधानको निम्ति। त्यसो भएको हुँदा अहिलेको देशमा गणतन्त्र जो स्थापना भएको छ र हामीले उपलब्धि हासिल जो गरेका छौँ त्यसको रक्षा गर्ने, बाँकी सबै समस्याको समाधान भने देशलाई समाजवादमा लगेर, नेपाली विशेषताको समाजवादमा लगेर अनि समाधान गर्ने भन्ने यसको उद्देश्य हो। त्यसो भएको हुनाले अघि तपाईँले जो प्रश्न गर्नुभएको छ त्यो ट्विस्टिङ मात्रै हो जस्तो लाग्छ त्यस। अनि अहिले चाहिँ तपाईँको उहाँ सोध्दै पनि हुनुहुन्छ, अहिले चाहिँ तत्कालै सहभागी हुन नसक्ने भन्नुभएको छ, तर उहाँसँग छलफल सकारात्मकै छ, धेरै त्यति नकारात्मक छैन। होइन, यस्तो छ भने गम्भीर छलफल भयो होइन। जस्तै अब त सदन चाहिँ तपाईँ ओपन हुने बेला भयो अनि सरकारले नीति निर्माणको सन्दर्भमा पनि कानुन निर्माणको सन्दर्भमा पनि जनताले निर्वाचित गरेर पठाएको जहाँ अधिकार सम्पन्न पार्लियामेन्टबाट होले त्यसले निरूपण गर्नुपर्ने। अब सदन बोलाउने बेला भएको छ, अब यता चाहिँ तपाईँ भटाभट अध्यादेश मार्फत चाहिँ सरकार चलाउँछु भनेपछि त यो त कुरा मिलेन नि त। यसको सिरियस छलफल भएको छ र यो पनि एउटा गम्भीर समस्याको रूपमा आयो भन्ने छ अहिले। जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ स्थापित छ, त्यसको अभ्यास भइराखेको छ, तर डेमोक्रेटिक चाहिँ तपाईँको ऊ जो छन् निकायहरू जो छन्, डेमोक्रेसीको एक्सर्साइज गर्ने निकायहरू जो छन्, त्यसलाई समेत व्यवस्था गरेर अर्को ढङ्गले जान खोज्दा त सरकारको के नियत हो, सरकारले के गर्न खोज्या हो, अलिकति चाहिँ तपाईँको अलि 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 निरङ्कुश भएर जान खोज्या हो कि भन्ने त देखाउँछ नि त। त्यो गम्भीर छलफल भएको छ।
वर्ष त होइन, 6 महिना हो। साउन 2 गते बसेको थियो, त्यसपछि ठ्याक्कै अहिले 6 महिनापछि बैठक बस्दैछ। यस बिचमा समाजवादी मोर्चाको सचिवालयको पटक पटक बैठक बसेको थियो र सचिवालयले केही धारणाहरू पनि बनाएको थियो। र यस बिचमा विभिन्न पार्टीहरूको आफ्नो व्यस्तताको कारणले गर्दाखेरि त्यो बस्न सकेन। त्यो सत्तामा बस्दा या विपक्षमा बस्दाखेरिको कुरा होइन, पार्टीको आन्तरिक कार्यव्यस्तताको कारणले गर्दाखेरि हुन सकेन। त्यो कमी कमजोरीलाई सबैले महसुस गर्नुभएको छ। आगामी दिनमा त्यस्ता कमीहरू नदोहोरिउन् भन्ने प्रतिबद्धता पनि जाहेर भएको छ। होइन, बोल्दै नबोलेको कुरा कसरी बाहिर आउँछ? बोलेकै छैन, मैले केही भनेको छैन, सत्ताको बारेमै कुरा गरेका छैन। मैले के मात्रै गरेको छु भन्दाखेरि सत्ताको दुरुपयोग भइरहेको छ, सरकारले संविधानलाई र संसदलाई उपेक्षा गर्ने काम गरिरहेको छ र त्यसपछि संसदको बैठकलाई छलेर र त्यसमा पनि विधेयकहरू समितिमा रहिरहेको अवस्थामा अध्यादेश ल्याउने काम भएको छ। यो नियम विपरीतको काम हो। यस्तो कामहरूको बारेमा सरकारलाई हामीले खबरदारी गर्नुपर्छ र यस्ता कुराबाट पछि हटोस् भनेर सरकारलाई हामीले त्यसको निम्ति के के गर्नुपर्छ सबै दबाब दिनुपर्छ। होइन, जेसुकै भए पनि विधि प्रक्रियाको उल्लङ्घन हुन भएन, विधिको पालना हुनु पर्यो। विधेयक यदि संसदमा समितिमा छ भने समितिबाट पहिले त्यो फिर्ता हुनुपर्छ अनि बल्ल अध्यादेशको रूपमा आउन सक्छ। विधेयक हुँदाहुँदै समितिमा विचाराधीन हुँदाहुँदै त्यसमा अध्यादेश ल्याउन पाइँदैन। दोस्रो कुरो भनेको के अध्यादेश ल्याउनै छ भने छलफलको विषय बनाउँदाखेरि विवाद कम हुन्छ अनि विषयवस्तुमा पनि छलफल गरेर राम्रा काम हुन् भन्ने सबैको चाहना हुन्छ। जसरी पनि सरकारले असहयोग गर्ने मान्यता हाम्रो छैन। सरकारले राम्रो काम गरोस्, राम्रो परिणाम दिन सकोस् भन्ने हाम्रो शुभेच्छा रहेको छ।
सरकारको कामको पनि समीक्षा गर्नुभयो आज बैठकमा?
भएको छैन, तर त्यो बारेमा हामी छलफल गर्छौँ।
कतिपय कंग्रेसका मन्त्रीहरूले अध्यादेशका विषयमा प्रश्न उठाएका थिए, तर कंग्रेसले अध्यादेशमा सहमति जनायो या जनाएन भन्ने दुई खाले कुराहरू आइरहेका थिए। तर आजको मन्त्रीसँगको छलफलपछि कंग्रेसले पनि अध्यादेश ल्याउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहयोग गरेको भन्ने खुलेको छ। गठबन्धनमा रहेका कंग्रेस एमालेका बीच खटपट भयो भन्दै प्रमुख प्रतिपक्षी दलहरूले चर्को स्वरमा बोलिरहँदा कंग्रेस र एमाले भने एकै ठाउँमा उभिएको, कुनै खटपट नभएको बताइरहेका छन्। तर सरकार बनेको 6 महिनामा कंग्रेस र एमाले मिलेर बनेको सरकारले प्रभावकारी काम गर्न सकेको छैन, संसद अधिवेशन बोलाउन सकेको छैन। संसद अधिवेशनबाटै दुई दल किन भागिरहेका छन् भन्ने प्रश्न पनि उब्जिएको छ। हवस् त, अहिलेलाई कोर इस्यु यति नै। बिदा दिनुहोस्, नमस्कार।